मिठा मिठा परिकारका भिडियो हेर्नुको लागि मनिषा's फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकन दबाउनुहोस् सबैभन्दा पहिला भिडियो हेर्नुको लागि। हेलो, हाई, नमस्ते and welcome to my channel Manisha's Food Recipe. Manisha's Food रेसिपीमा आज म हजुरहरूलाई टेस्टी आलु गुन्द्रुक भटमासको करी बनाएर देखाउने छु। रेसिपीहरू यस प्रकार छन्। आउनुहोस् सुरु गरौँ। सर्वप्रथम 500 ग्राम जति आलु उसिन्नुहोस् र छुट्टै भाँडामा राख्नुहोस्। ग्यास अन गर्नुहोस् अनि प्यान बसाल्नुहोस्। प्यान तातेपछि 2 चम्चा तेल हाल्नुहोस्। अब त्यसमा 900 ग्राम जति भटमास भुट्नुहोस्। प्यानमा भटमास हालेर बेला बेलामा एउटा स्पुनले चलाइराख्नुहोस्। भटमासको रङ हल्का खैरो भएपछि त्यसलाई प्यानबाट निकालेर छुट्टै भाँडामा राख्नुहोस्। फेरि प्यानमा 1 चम्चा तेल राख्नुहोस्। तेल तातेपछि त्यसमा जिरा राख्नुहोस्। जिरा रातो रातो भएपछि खोर्सानी हाल्नुहोस् र त्यसमाथि अघि काटेर राखेको प्याज राख्नुहोस्। अब प्याजलाई पनि मजाले भुट्नुहोस्। त्यसपछि त्यसमा आधा चम्मच जति बेसार हाल्नुहोस्। अब अघि उसिनेको आलु काटेर प्यानमा हाल्नुहोस्। अब एकछिन मजाले चलाउनुहोस्। एकछिन छोप्नुहोस्। अब ढक्कन निकाल्ने र फेरि एकपटक चलाउने। त्यसपछि माथिबाट 6 चम्मच गुन्द्रुक हाल्नुहोस्। मजाले चलाउनुहोस्। अब एकछिन पाक्न दिनुहोस् र त्यसमाथि अघि भुटेर राखेको भटमास हाल्नुहोस्। अब फेरि राम्ररी चलाउनुहोस्। अब टमाटर हाल्नुहोस्। त्यसपछि 2 चम्मच नुन राख्नुहोस्, 1 चम्मच चिल्ली पाउडर, 1 चम्मच जिराको पाउडर र त्यसपछि अघि बनाएर राखेको अदुवा लसुनको पेस्ट पनि हाल्नुहोस्। यी सबै चिज राखिसकेपछि राम्रोसँग चलाउनुहोस्। अब एकछिन ढक्नाले छोपिदिनुहोस् ताकि राखेको टमाटर पनि राम्रोसँग पाकोस्। एकछिन छोपेपछि ढक्कन निकाल्नुहोस्, फेरि चलाउनुहोस् र अब त्यसमाथि मनतातो 2 ग्लास पानी हाल्नुहोस्। त्यसपछि हलुकासँग चलाउनुहोस्। फेरि ढक्नाले 5 मिनट जति छोप्नुहोस्। अब ढक्ना निकाल्नुहोस् र पुनः एकपटक चलाउनुहोस्। अब तयार भयो स्वादिष्ट आलु भटमास गुन्द्रुक करी। आजको यो मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा कृपया लाइक, सेयर, कमेन्ट र सब्स्क्राइब गर्न कन्जुसाइ नगर्नुहोला।